यति बेला विश्वभर कोरोनाको सङ्क्रमणले एकदमै हलचलमा रहेको बेला हामीसँग यति बेला कालीकोट जिल्लाको पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बम पलाती कान्छा हुनुहुन्छ। पलाता गाउँपालिकाले कोरोनाबाट बच्नका लागि के कस्ता तयारीहरू गरिरहेको छ, हामीले कता कता सुनिरहेका थियौँ पलाता गाउँपालिकाले ठुलो मात्रामा मास्कहरू वितरण गर्दैछ भनेर। के हो त त्यो कुरा, के हो र त्यसपछि जनताको स्वास्थ्य सुरक्षाका लागि पलाता गाउँपालिकाले के कस्ता कार्यक्रमहरू गरिरहेको छ, के कस्ता तयारीहरू गरिरहेको छ र स्वास्थ्य क्षेत्रमा के काम गरिरहेको छ भन्ने कुरामा हामी आज कुराकानी गर्दैछौँ। अब भने हामी स्वागत गर्न चाहन्छौँ पलाता गाउँपालिका अध्यक्ष लक्ष्मण बहादुर बम पलाती कान्छालाई। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
विश्व नै अहिले कोरोनाको सङ्क्रमणले एकदमै त्रसित भइरहेका बेला पलाता गाउँपालिकाले के तयारी गरिरहेको छ जनताको स्वास्थ्यका हिसाबले?
अहिले विश्वभर जुन चाहिँ एउटा कोरोनाका कारणले गर्दा यो चाहिँ एउटा विपद आएर सन्तास छाएको चाहिँ छ। यसलाई चाहिँ यसबाट जोगिनका लागि हाम्रो सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई योबाट बचाउनका लागि पलाता गाउँपालिकाले यो विपद रोक्ने पूर्व तयारीहरू अपनाइराखेका चाहिँ छ। यससँग यस आवश्यक चाहिँ सरसफाइदेखि लिएर स्वस्थ रहनका लागि उपचारसम्मका औषधिहरू देखि लिएर स्वास्थ्य टिम परिचालनदेखि लिएर अन्य जनचेतनामूलक कार्यक्रमहरू साथै आवश्यक सामग्रीहरू पनि हामीले व्यवस्थापन गरेर अगाडि बढिरहेका चाहिँ छौँ। भने अर्कोतर्फ यो विपदले गर्दा आइपर्ने भोकमरी लगायत अन्य कुराहरू चाहिँ छन्, जुन कुरा चाहिँ छन् त्यसको व्यवस्थापनका लागि पनि हामी जुटिरहेका चाहिँ छौँ हैन। नेपाल खाद्य संस्थानलाई भनेर त्यहाँ चामल लिने कुराहरू, तेल चामलका कुरा चाहिँ छ। अन्य भित्र रहेका चाहिँ खाद्यान्न व्यवस्थापनको लागि पनि त्यतिकै ध्यान लागेर राखेर चाहिँ टिम परिचालन गरिसकेका चाहिँ छौँ। अब तुरुन्तै हामी एक दुई दिनभित्रै हामीले गाउँमा प्रत्येक टोलमा गएर चाहिँ बेग्लै बेग्लै तरिकाले भिन्न भिन्न तरिकाले टिम टिम बनाएर हैन, सानो सानो एकदमै दुई तिनजनाको दुई तिनजनाको टिम बनाएर हामी स्वास्थ्य कर्मीसहित गाउँ गाउँमा टोल टोलमा जाँदा घर घरमा जाँदैछौँ र हामी विपदबाट हाम्रो समुदाय र हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामी बचाउँदैछौँ।
आज हामीले कता कता न्युज पोर्टलहरूमा देखेका थियौँ कि पलाता गाउँपालिकाले जनताको सुरक्षाका लागि कोरोनाबाट बच्नका लागि 20,000 भन्दा बढी मास्कहरू निःशुल्क वितरण गर्दैछ भन्ने सुनेका थियौँ। के हो यो?
हाम्रो 18,000को हाराहारीमा चाहिँ त्यहाँको सम्पूर्ण जनसङ्ख्या, पूर्ण जनसङ्ख्या छ। त्यो चाहिँ मास्क चाहिँ आवश्यक परेको बेलामा कोही चाहिँ च्यातिन सक्छ, के बिग्रिन सक्छ होइन, त्यतिखेर चाहिँ तुरन्त अर्को चाहियो भने आवश्यकता अनुसार पूर्ति गर्नका लागि हामीले 20,000 मास्क चाहिँ कम्पनीलाई अर्डर गरेर हामीले तयार भएर हिँडिसकेका चाहिँ छ। र त्यो मास्क चाहिँ सर्वसाधारणले निःशुल्क रूपमा उपलब्ध चाहिँ गर्ने चाहिँ छ।
गाउँपालिकाले नै उपलब्ध गराउँछ।
एकदमै गाउँपालिकाले नै उपलब्ध गराउँछ।
अहिले पछिल्लो समय हरेक गाउँपालिकाहरूले हरेक सहरहरू, हरेक बजार बस्तीहरूलाई चाहिँ लकडाउन गर्ने सिस्टम आएको छ। पलाता गाउँपालिकाको के छ तयारी? अब बाहिरबाट आउने मान्छेहरूबाट सबैभन्दा ठुलो सङ्क्रमण त्यो छ र एउटा कुरा लकडाउनको के तयारी छ
हाम्रो गाउँपालिका एकदमै विकट गाउँपालिका हो, त्यस्तो नाका भएको गाउँपालिका चाहिँ होइन। र हाम्रो पलाताको समुदाय मात्रै बाहिर गएको समुदाय भित्र आउने कुरा जुन थियो त्यो चाहिँ राज्यकै ठुला नाकाहरू बन्द भइसकेपछि त्यहाँ भित्रिने कुरा चाहिँ छैन। र अन्य गाउँपालिकाबाट कुनै कामले त्यहाँ भित्र आउनु पर्यो भने पनि हामी अहिले चाहिँ एक दुई दिनभित्र हाम्रा व्यवस्थापनमा आइरहेका मान्छेहरू भित्र व्यवस्थापन गरिसकेपछि हामी पुरै चाहिँ सिल नाका चाहिँ सिल हान्छौँ होइन, हाम्रो गाउँपालिका सिल हान्छौँ र एक अर्को ठाउँमा नजाने वातावरण सिर्जना गर्छौँ।
यसैमा? अनि अर्को कुरा अध्यक्षज्यू, अर्को कुरा हाम्रो पहाडी गाउँपालिका पहाडतिरको क्षेत्रहरूमा सबैभन्दा बढी जनसङ्ख्या इन्डिया गएर आफ्नो जीविकोपार्जन गर्ने हुन्छ।
हजुर,
अहिले इन्डियामा एकदमै ठुलो विपत्ति आइसकेपछि सम्पूर्ण नेपालीहरू घर फर्किनु भएको छ। अब इन्डियामा त सङ्क्रमण देखियो छ नि होइन र? त्यो अवस्थामा पलातामा पनि धेरै दाजुभाइ तथा दिदीबहिनीहरू इन्डिया जानुभएको थियो, फर्किनु भयो होला। उहाँहरू आइसकेपछि उहाँहरूबाट अचानक कहिलेकाहीँ सङ्क्रमित हुन सक्नुहुन्छ, उहाँहरूका लागि के गर्नुभएको छ? पलाता गाउँपालिकाले के गरेको छ?
गाउँपालिका भन्दा पनि प्रदेश सरकारले भेरीको नजिकमा होइन बबैमा चेक गर्ने गरेको छ, चेक भएरै आउने गरेको छ। अनि त्यहाँबाट गयो भने
होइन, त्यो यसो चेक गर्दा त के हुने भयो भने उहाँहरूले तापक्रम मात्रै जाँच गर्ने हुन्छ, यसको लक्षणहरू 14 दिनपछि देखिने हुन्छ। नेपाल सरकारले त विदेशबाट आउने हर कोही होम क्वारेन्टाइनमा दिन जति बस्नुहोस् भन्ने छ। अब अहिले गाउँमा आइसकेपछि, गाउँमा आएपछि त परदेशबाट आएका मान्छेहरू एक अर्कासँग भेटघाट गर्ने, भलाकुसारी गर्ने, आफ्ना छिमेकीहरूसँग बसेर दुःख सुखका कुरा गर्ने हुन्छ। पलाता गाउँपालिकामा पनि इन्डियादेखि आएका दाजुभाइहरू त्यो 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने व्यवस्था अथवा होम क्वारेन्टाइनमै बस्नका लागि केही त्यस्तो तयारी गर्नुभएको छ कि छैन?
हामी त्यो तयारी गरिरहेका चाहिँ छौँ। त्यसकै लागि हामी खाद्यान्नदेखि लिएर अन्य आवश्यक सामग्रीका लागि पनि एक घरले अर्को ठाउँमा जानु नपरोस् भनेर हामीले त्यस्तो किसिमको व्यवस्था गर्नका लागि 3 दिनसम्म टाइम दिइसकेका चाहिँ छौँ। 3 दिनपछि हामीले त्यो तुरुन्तै त्यस्तो व्यवस्था गर्छौँ र अहिले पनि एकदेखि अर्को घरमा चाहिँ अर्को समूहमा बसेर चाहिँ गफगाफ गर्नको लागि, फाल्टु कुराको लागि, इमर्जेन्सी काम बाहेक अन्य कामको लागि नजानका लागि हामीले आग्रह गरिसकेका चाहिँ छौँ र टिम परिचालन गरिसकेका चाहिँ छौँ।
पलाता गाउँपालिकाका सम्पूर्ण जनसमुदाय र देशभरि यो विपत्तिले नेपाललाई नछाओस् भनेर एकदमै चिन्तित रहेका दर्शकका लागि, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि पलाता गाउँपालिकाले के भन्छ अन्तिममा?
पलाता गाउँपालिकाले सम्पूर्ण विश्वभर अहिले यस्तो सन्तास छाएको बेलामा, विपद आएको बेलामा विपद पूर्व तयारी अवस्थामा रहनु नै बुद्धिमानी हुन्छ र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने पलाता गाउँपालिकाको तर्फबाट तपाईँहरू आफआफ्नो ठाउँमा, आफआफ्नो क्षेत्रमा, आफआफ्नो आफूलाई सुरक्षा गरेर बस्नका लागि अनुरोध गर्न चाहन्छौँ। तपाईँको सुरक्षा नै हाम्रो सुरक्षा हो र आज हाम्रो राज्यको सुरक्षा हो। तपाईँ सुरक्षाका लागि राज्य लाग्नेछ भने राज्य सुरक्षाका लागि तपाईँहरू लाग्नुहोस्, समाज सुरक्षाका लागि तपाईँ लाग्नुहोस्, तपाईँको सुरक्षाका लागि समाज लाग्नेछ। एकले अर्कोलाई यतिखेर परेको दुःख विपदमा चाहिँ सबैले सहयोग गर्नुपर्छ। अहिलेको सहयोग भनेकै एक ठाउँदेखि अर्को ठाउँ नजाने, सरसफाइमा ध्यान दिने, खानपिनमा ध्यान दिनेदेखि लिएर अन्य कुरा जुन चाहिँ अहिलेको स्वास्थ्य नियमअनुसार जुन कुरा सूचनामा ल्याइराखेका चाहिँ छ, त्यो सूचनाको फलो गरेर, सूचनालाई मध्यनजर गरेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। यसका लागि यो चाहिँ विपदबाट बच्नका लागि राम्रोसँग हात धुने, हैन, साबुन पानीको प्रयोग गर्ने, खाँदाखेरि खानुभन्दा अगाडि, खाना खाइसकेपछि पछाडि राम्रोसँग हात धुने र एक घरदेखि अर्को घरमा नजाने, यति कुराहरूमा ध्यान दिनका लागि अनुरोध गर्न चाहन्छु।
हामीलाई समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
घर आँगन सफा राखौँ। घरमा आउने आगन्तुक पाहुनालाई सरसफाइमा ध्यान दिउँ। ज्येष्ठ नागरिक बालबच्चाहरूको रेखदेख तथा देखरेखमा होसियारी अपनाऊ। कुनै पनि काम गरिसकेपछि सेनिटाइजरले हात सफा गरौँ तथा साबुन पानीले 20 सेकेन्ड हात मिची मिची राम्रोसँग हात सफा राखौँ। मास्कको प्रयोग गरौँ। भिडभाड हुने ठाउँमा नजाउँ। धेरै व्यक्ति भएको तालिम बैठक, गोष्ठी आदि कार्यक्रमलाई नगरौँ, बन्द गरौँ। कम्तीमा प्रत्येक व्यक्तिसँग कुरा गर्दा 1 मिटर टाढा रहौँ। कोरोना भाइरसबाट आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षा गरौँ। वीरेन्द्रनगर नगरपालिका वडा समितिको कार्यालय, वीरेन्द्रनगर 4, सुर्खेत। धन्यवाद।
हेर्नुहुन्छ यो भिडियो, सबैले यो भिडियो हेर्ने मान्छेहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब सहित लाइक कमेन्टहरू गरिदिनु होला। धेरै धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। ल हस् त, धन्यवाद।